नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईहरुले यसमा भएको भिडियोहरूलाई सक्दो सेयर गरिदिनु होला, लाइक र सब्स्क्राइब नगर्दा पनि हुन्छ, तर सेयर चाहिँ अवश्य नै गरिदिनु होला है। यो हाम्रो के हो त, रिक्वेस्ट हो। हामीहरू अप्सनल म्याथमा कोअर्डिनेट ज्योमेट्री पढिरहेका छौँ। कोअर्डिनेट ज्योमेट्रीमा आज हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। टपिकको नाम छ pair of straight lines. Pair of straight lines, straight lines. यसमा हामीहरू क्वेसनहरू त प्र्याक्टिस गर्ने नै छौँ बिस्तारै, त्यसमा पनि इक्जाममा सोधिएका क्वेसनहरू पनि गर्नेछौँ र पेयर अफ स्ट्रेट लाइन्समा हामीले पढ्नुपर्ने कुराहरू के के छन् र के के इक्वेसनहरू चाहिँ हामीले हेर्नुपर्ने छ, यसमा हामी पहिला त्यसको कुरा गरौँ। सुरु हाम्रो हुन्छ कहाँबाट भन्दा पेयर अफ हामीहरूको equation of first degree of कुनै पनि लाइनको। जस्तै मसँग छन् के त ax a1x भन्छु म यसलाई, प्लस b1y plus के त c1 is equals to 0, a2x plus b2y plus c2 is equals to 0। यो भयो त मेरा के दुईटा इक्वेसन। कस्ता इक्वेसन भन्दा त यी हामीहरूको यो दुईटा इक्वेसन त हाम्रो कस्तो डिग्री कस्तो इक्वेसनहरू भयो त फर्स्ट डिग्रीका इक्वेसन भए। फर्स्ट डिग्री भन्ने बित्तिकै हामीहरूको जस्तै यहाँ x को पावरमा कुनै पनि भेरिएबलको पावरमा हाम्रो के छैन त 1 भन्दा ठुलो छैन। यदि 2 भइदिएको भए हामीहरू सेकेन्ड डिग्री भन्थे, general equation of second degree भन्थे, इक्वेसन अफ सेकेन्ड डिग्री भन्थे। तर हामीहरूको यहाँ के छ त फर्स्ट डिग्रीका छन्, त्यही भएर हामीहरू यिनीहरूलाई के भन्छ त जेनरल इक्वेसन्स अफ के त फर्स्ट डिग्री, फर्स्ट डिग्रीका जेनरल इक्वेसनहरू हुने भनेका। यो भयो मेरो इक्वेसन फर्स्ट र त्यसै गरी यो भयो मेरो इक्वेसन सेकेन्ड। अब यो दुईटा इक्वेसनलाई कम्बाइन गरेर अनि अरू कुराहरू यसमा हालेर हामीहरू यो डेरिभेसन चाहिँ गर्दैनौँ, तपाईहरुले यो डेरिभेसन चाहिँ बुकमा हेर्न सक्नुहुन्छ। तर हामी यसबाट आउने यो दुईटालाई कम्बाइन गरेर निकाल्ने के छ, के हो त हामीहरूको सेकेन्ड डिग्री अफ इक्वेसन निकाल्ने हो। सेकेन्ड डिग्री अफ इक्वेसनले के भन्छ भन्दा ax square plus 2hxy plus by square plus 2gx plus 2gx plus 2fy plus 2fy plus c is equals to 0। यो भनेको हाम्रो के भयो त जेनरल इक्वेसन अफ यी माथिका भए हाम्रा के त general equations of first degree, अनि यो के त general equation of second degree, second degree. हामीहरूको यो इक्वेसनले के भन्छ भन्दा माथिको हामीहरूको इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड हामीहरूका के हुन् त general equation of first degree केमा छन् त हामीहरूका general equation in first degree, first degree in x and y। यिनीहरूले एक्स र वाइमा छन् र यिनीहरूले सधैँ के रिप्रेजेन्ट गर्छन् त स्ट्रेट लाइन, सधैँ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छन्। इक्वेसन फर्स्टले पनि स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ र इक्वेसन सेकेन्डले पनि स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। अब हामीहरूको second degree of general equation of second degree चाहिँ के हो त equation of a pair of lines. के हो त equation of pair of lines. Pair of lines भन्नाले एउटा यो एउटा यो, यो दुईटा लाइन मिलेर एउटा पेयर बन्यो। एउटा पेयरको एउटा पियरबाट एउटा pair of lines, one pair of lines भनेपछि इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड, यो स्ट्रेट लाइनको पियरबाट चाहिँ हामीहरूको के बनेको हो त? General equation of second degree बनेको हो। जहिले पनि के छ? बन्छ। दुईटा स्ट्रेट लाइनको इक्वेसनबाट एउटा के बन्छ त? General equation of second degree बन्छ। तर हामीहरूको सेकेन्ड डिग्रीको इक्वेसनबाट सधैँ सधैँ के त पेयर अफ स्ट्रेट लाइन्स चाहिँ के हुन सक्छ त? रिप्रेजेन्ट नहुन सक्छ। योबाट चाहिँ मतलब यहाँबाट यहाँ त पुग्छ, सधैँ हुन्छ त्यो दुईटा लाइन मिलेर चाहिँ एउटा सेकेन्ड डिग्री त बन्ने भयो, सधैँ बन्ने भयो, तर योबाट यहाँ चाहिँ सधैँ नहुन सक्छ। जस्तै हामीलाई कुनै सेकेन्ड डिग्री अफ इक्वेसन दिएको छ, त्यो सेकेन्ड डिग्री अफ इक्वेसनले एउटा पेयर अफ स्ट्रेट लाइन चाहिँ रिप्रेजेन्ट गर्छ, सधैँ गर्छ भन्ने हुँदैन। सधैँ त्यो के हुँदैन त? ट्रु